भगवान नारायण समक्ष र भन्नुभएछ, प्रभु म बिहानदेखि बेलुकासम्म हजुरको नाम लिन्छु, मभन्दा ठुलो भक्त को हुन सक्छ? न त मेरो घर छ, न गृहस्थ छ, न कुनै धन सम्पत्ति छ, सम्पत्ति छ त केवल हजुरको नाम छ। बिहानदेखि बेलुकासम्म हजुरकै मात्रै गुणगान गर्छु, जुन लोकमा पुगे पनि हजुरकै मात्रै भजनको गायन गर्छु, नाम लिइरहन्छु, लिइरहन्छु, मभन्दा ठुलो भक्तहरू को हुन सक्छ? अब भगवानले सोच्नुभयो, हो पुण्यको अहंकार बडो भयानक हुन्छ अरे। हेर्नुहोस्, पापको भन्दा पुण्यको जो अहंकार हुन्छ नि, मैले भन्ने भावना, त्यो झन् डरलाग्दो हुन्छ। म त दिनमा 64 माला जाप गर्छु नि भन्दै सुनाउनुहुन्छ भने एकदम गलत हो है। म त 16 माला त जसरी पुर्याउने गरेको छ भन्ने होइन। भगवान्ले दिने बेला गिन्ती गरेर दिनु भएन, हजुर नाम लिँदा पनि गर्नुहुन्छ एक एक दाना, यति यति होइन, जति सक्नुहुन्छ सम्भव भएसम्म धेरै। अब यहाँ नारदजीलाई लाग्यो कि मभन्दा ठुलो कोही पनि छैन भक्त। अब त्यही बेला भगवान्ले विचार गर्नुभएछ, यो अहङ्कार त तोड्नुपर्छ। के गर्नुभएछ? नारद यो कुरा पछि गरौँला, को ठुलो को सानो पछि विचार गरौँ, अहिले मलाई एकदम पेट दुखेको छ, एकदम कष्ट भएको छ, मलाई एक काम गरिदेऊ न, मलाई सन्चो हुन्छ। के काम गरिदिनु प्रभु? तिम्रो चरणको धुलो टकटक्याएर देऊ, म पान गर्छु, मलाई ठिक हुन्छ। नारदजी तर्सिनुभयो, लौ मेरो चरणको धुलो त्यो पनि कसलाई? नारायणलाई कसरी दिउँ म? चरणको धुली टकटक्याएर देऊ, त्यो म पान गर्छु, मलाई ठिक हुन्छ भनिदिनु भयो। नारदजीले भन्नुभयो, होइन होइन प्रभु, मलाई त पाप लाग्छ, यो त ठुलो घनघोर अपराध हो, म यो यस्तो अपराध गर्न सक्दिनँ, म जान्छु, बरु म कसै कोही भक्तको चरण धुली खोजेर ल्याउँछु। ल चाँडो जाऊ न नारद, मलाई धेरै कष्ट भयो भन्नुभएछ। नारदजी दौडी दौडी जानुभयो, जो भक्त भेटे पनि भगवानका भक्तलाई यही भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? चरण धुली देऊ न, कसलाई? नारायणलाई। सब डराउँथ्यो, ओहो यस्तो भयङ्कर काम कसरी गर्ने, हामीलाई पाप लाग्दैन, कति वर्षको नरक भोग्नुपर्छ हामीले, यस्तो काम हामी गर्न सक्दैनौँ। सब पछाडि भागे, सब भागे। तब नारदजी थकित भएर फेरि आउनुभएछ, भन्नुभएछ श्री नारायणलाई, प्रभु मबाट सम्भव भएन, अब हजुर आदेश गर्नुहोस्, म कहाँ जाउँ? भगवान्ले भन्नुभएछ, एक काम गर, त्यसो भए कहीँ कहीँ उपचार भेटेनौ मेरो भने वृन्दावन धाम जाऊ, त्यहाँ गोपीहरू छन्, गोपीहरूलाई गएर भन। श्री नारदजी जानुभयो, गएर गोपीहरूलाई बोलाएर भन्नुभयो, प्रभुलाई अत्यन्तै कष्ट भएको छ अरे, पेट दुखेको छ अरे, उहाँ चाहनुहुन्छ तिमीहरूको चरणको धुली पान गर्न चाहनुहुन्छ। यति मात्र के सुनेका गोपीहरूले आफ्ना आफ्ना पछ्यौरा बिछ्याएर खुट्टा टकटक्याउन थाले, सब गोपीहरू। नारदजी भन्नुहुन्छ, तिमीहरूलाई भय लाग्दैन, डर लाग्दैन, अपराधको अलिकति पनि भय छैन, नरकमा पर्छु भन्ने अलिकति पनि डर लाग्दैन? गोपीहरूले भने, नारद यदि हाम्रो प्रभुलाई कष्ट भइरहेको छ, हाम्रो प्रभुलाई यति गाह्रो भएको छ र हाम्रो चरणको धुलीले हाम्रो स्वामीलाई यदि सन्चो हुन्छ भने एक वर्ष के सयौं वर्ष नरक भोग्न पनि हामी तयार छौँ। हामी प्रभुलाई त्यति प्रेम गर्छौँ, हृदयले प्रेम गर्छौँ र त्यो प्रेमको लागि नरक त के कठिनभन्दा कठिन दण्ड मिल्छ भने पनि त्यो पनि हामीलाई स्वीकार्य छ। तब नारदजी धुलीको पोको बोकेर जानुभयो वैकुण्ठमा। भगवान मुसु मुसु मुस्कुराउनु भयो अनि सोध्नुभयो, नारद गोपीहरूले दिए? नारदजीले सबै वृत्तान्त बताइदिनु भयो। तब भगवान भन्नुहुन्छ, नारद मलाई कुनै पेट दुखेको थिएन, मैले त तिम्रो अहङ्कार तोड्नको लागि मात्रै गरेको। किन? मलाई गोपीले जति प्रेम कसैले पनि गर्दैन। गोपीहरू भनेको भक्तिको एक नम्बरमा छ। भक्तिको पराकाष्ठ कोही गर्थ्यो भने प्रेमको पराकाष्ठ, प्रेम लिने त्यहाँ कहीँ आशै छैन हजुर, दिने मात्रै छ। उसले मलाई गर्छ गर्दैन त्यहाँ आश छैन, म चाहिँ उसलाई गरिरहन्छु। प्रभु यो ब्रह्माण्डमा हजुरका लागि त अरबौं खरबौं भक्त छन्, तर मेरो लागि त हजुर एउटा हो नि। त्यो भाव हुन्छ कि हजुर, गोपी भाव, त्यो भक्ति भाव हो, त्यो भक्ति स्वरूप हो। त्यस प्रकारले उद्धवजीले जब गोपीहरूसँग मिलन भयो तब प्रेमको ज्ञान प्राप्त भयो। प्रेम बिना सबै समस्याको समाधान ज्ञानले मात्र गर्न सक्दैन भन्ने भाव भयो। उद्धवजी आउनुभयो फर्केर। भगवानले द्वारकापुरीको निर्माण गर्न लगाउनुभयो विश्वकर्मा बाबालाई। सुन्दर सुनै सुनको नगरी निर्माण भए पश्चात सब मथुरावासीलाई स्थानान्तरण गर्नुभयो। अगाडि फेरि पुनः राजकाज सम्हालेर अगाडि बढ्दै हुनुहुन्थ्यो। बलरामजीको विवाह रेवती मैयासँग हुन्छ भने भगवान कृष्णको विवाह रुक्मिणी मातासँग हुन्छ। हामीले हिजोको प्रसङ्ग यहाँसम्म श्रवण गरेका थियौँ। रुक्मिणी माता बिस्तारै रुक्मिणी माताको गर्भबाट एक सुन्दर बालकको जन्म भयो। त्यो बालक 6 दिन पनि पुगेको थिएन, एक सम्बरासुर नामको दैत्यले हरण गरेर लगेर समुद्रमा खसाल्दैछ। समुद्रमा एउटा माछाले निलेछ, त्यो माछालाई एउटा माझीले भेटेर लगेर फेरि त्यही सम्बरासुरलाई भेट चढाएछ। सम्बरासुरले आफ्नो भान्सा घरमा काम गर्ने मायावती नामकी स्त्रीलाई यसको भोजन बनाऊ भनेर दिएछ। दैत्य थियो। मायावतीले पेट फाडेर हेर्दा त जिउँदैछ, बालक त मरेको छैन। अब हेर्नुहोस्, भगवानको आफ्नै 6 जना दाजुहरू पत्थरमा बजारिएर मर्न पर्यो। कंसले, आफ्नै मामाले, हो कि होइन हजुर? हो नि। भगवानले जन्माको छोरोले पनि 6 दिन नपुगिकन समुद्रमा फ्याँकिनु पर्यो, दैत्यको घरमा गएर हुर्किनु पर्यो। स्वयं भगवान पनि मामाको मामा घरमा कारागारमा जन्म लिनुभयो, रातारात भागेर अर्काको घरमा गएर हुर्किनु पर्यो भने भगवान जताउनुहुन्छ संसारमा सुखै सुख छैन है। भगवान स्वयं मनुष्य बनेर आउँदा पनि कष्ट छ, भगवान देखाउँदै हुनुहुन्छ। राम बनेर आउनुभयो, वनवास जानु पर्यो, कति कष्ट उठाउनु पर्यो, पत्नी वियोग भोग्न पर्यो। कृष्ण अवतार आउनुभयो, त्यस्तै वियोग देखाइदिनुहुन्छ। यो धरतीमा मनुष्य जो आउँछ नि उसलाई सुखै सुख हुन्न रे। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहित उदास, थोडे थोडे सब दुखी। अलि अलि समस्या नभएको त कोही मान्छे नै छैन, बिना समस्याको मान्छे नै छैन रे हजुर। केही न केही त पीडा छ भित्र, बस जताउनु नजताउनु आफ्नो ठाउँमा छ, तर एउटा न एउटा समस्या अवश्य छ रे। यो भइदिए हुन्थ्यो भन्ने मनमा कता न कता भइरहन्छ रे। त्यही भएर यहाँ भगवान पुत्र जन्मिने बित्तिकै हरण हुँदा रुक्मिणी माता रुनुभयो। भगवानले भन्नुभयो समय आएपछि अवश्य तिम्रो पुत्र मिल्नेछ। यता समय बित्दै गयो, तब ती युवा रुक्मिणी माताका पुत्र प्रद्युम्न श्री नारदजीले आएर भन्नुहुन्छ, हजुर कृष्णका पुत्र हुनुहुन्छ र यहाँ जो स्त्रीले हजुरको सेवा गर्दैछिन् यिनी हजुरकी पत्नी हुन्। हजुर कामदेव रूपमा आउनुभएको थियो। भगवान शङ्करले तेस्रो नेत्र खोल्दा जलेर भस्म हुनुभयो। तब हजुरकी यी पत्नीले मेरो पतिलाई अनङ्ग नबनाउनुहोस्, मलाई सशरीर चाहिन्छ भनेर माग गरेकी थिइन् शङ्करजी समक्ष। त भगवान शङ्करजीले भन्नुभयो कृष्णको पहिलो सन्तान बनेर जन्मिनेछन् भनेको कारण आज हजुरहरूको भेट भयो। अब हजुरहरूले यो सम्बरासुरको अन्त्य गरेर यहाँबाट जानुहोस्, किनभने सम्बरासुरलाई थाहा थियो कि कृष्णको पहिलो सन्तानले मलाई मार्छ, त्यही भएर हजुरको हरण गरेर समुद्रमा हालिदिएको थियो। अब हजुरले यसको अन्त्य गरिदिनुहोस् भनेपछि तब प्रद्युम्न महाराजले सम्बरासुरको उद्धार गर्दै पत्नीको साथमा द्वारकापुरी प्रस्थान गर्नुभयो। यता रुक्मणी माताले जब खुब प्रेमले देख्नुभयो प्रद्युम्नलाई, त्यो दिन मेरो पुत्र हरण नभएको भए यत्रै हुन्थ्यो होला, यस्तै देखिन्थ्यो होला भनेर हेर्दै हुनुहुन्थ्यो। नारदजी आएर भन्नुभयो उहाँ नै हो हजुरको पुत्र। तब धुमधाम विवाह हुन्छ। अघि चल्दै जाँदा भगवानलाई मणि चोरको आरोप लाग्यो। ल हेर्नु त, भगवानलाई कति कष्ट आइपर्छ ल भन्नु। मणि चोरको आरोप लाग्यो भगवानलाई। एक सतराजित नामका राजा थिए जसले सूर्यको उपासना गर्थे। सूर्यनारायणले वरदान दिनुभएछ, तिमीलाई एउटा म मणि दिन्छु, यो मणि गलामा धारण गर, रात्रिको समयमा पनि सूर्यको किरण जस्तो उज्यालो दिन्छ। त्यति मात्र होइन, यसले प्रतिदिन सुवर्ण वर्षा गर्छ। एक दिन सतराजित राजाले त्यो मणि धारण गरेर जानुभएछ भगवान कृष्णलाई भेट्नलाई। भगवानले भन्नुभएछ मणि मलाई दिनुहोस् न भन्नुभएछ क्या मजाक गरेर।
सत्राजित भन्छन्, दुःख मैले गरेँ, मणि तिमीलाई दिन्छु, म दिनै सक्दिनँ, कसरी दिउँ? ठिकै छ, हजुरको सम्पत्ति हजुर राख्नुहोस् भनेको त यता रातिको समय थियो, फर्केर आउनुभयो, ल्याएर घरमा मणि राखेर सुत्नुभएको, बिहान उठ्दा त मणि नै छैन। सत्राजितका भाइ प्रसेनजितले त्यो मणि लगाएर राति नै शिकार खेल्न गएछन् जङ्गलमा। बिहान उठ्दा मणि छैन। हिजो मात्रै कृष्णले मलाई मणि माग्दै थिए, आज त राति नै आएर चोरेर पो लगेछ। अब हेर्नुहोस्, यो नराम्रो कुरा यति छिटो फैलिन्छ नि, एक कान दुई कान यति छिटो फैलिन्छ नि। आजकल त झन् यति डरलाग्दो छ समय, हजुरको बारेमा वास्तविकता नबुझिकन मान्छेले बाहिर हल्ला गर्छ। हजुरको भित्रको समस्या देखेको छैन, हजुरभित्रको पीडा बुझेको छैन, बुझ्दै नबुझिकन बाहिर हल्ला भइसक्छ। अर्कै कुरा अनि सोध्यो भने के हो जस्तो लाग्यो। कहिलेकाहीँ त आँखाले देखेको कुरा पनि सत्य हुँदैन हजुर, कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य हुँदैन। म एउटा प्रमाण दिन्छु है। एकजना व्यक्तिले आफ्नो पुत्रलाई, छोरालाई लिएर ट्रेनको यात्रा गर्दै रहेछन्। ट्रेनमा आफ्नो छोरासँग यात्रा गर्दै जाँदै हुनुहुन्थ्यो। त्यो ट्रेनको बट्टाको अगाडिपट्टि अर्को एकजना व्यक्ति बसेको रहेछ। ती व्यक्तिले भनेछन्, हजुर कहाँबाट आउनुभयो? उनले भन्छन्, म भर्खर यहाँ कहीँ कुनै एक स्थान बताएँ, त्यहाँबाट फर्किँदैछु। यस्तै गफ हुँदै थियो, सल्लाह हुँदै थियो, चर्चा हुँदै थियो एकअर्कामा। त्यत्तिकैमा त्यो छोरा जो थियो, युवक 18-20 वर्ष उमेरको छोराले भनेछ, बाबा बाबा बाहिर हेर्नुहोस् त, रुख त कति राम्रो भनेछ। पिताजीले भन्नुभएछ, हो बाबु रुख राम्रो छ, हरियो छ। एकछिनपछि फेरि भनेछ, बाबा बाबा हेर्नुहोस् त बादल कति राम्रो। हो बाबु बादल त्यस्तै हुन्छ। एकछिनपछि भनेछ, बाबा नदी हेर्नु न, नदी कस्तो राम्ररी बगेको। अब 18-20 वर्षको बच्चोले यसरी बोलेको देखेपछि त्यो अगाडि बस्ने व्यक्तिलाई लागेछ छोरा त मानसिक रोगी रहेछ। 18-20 वर्षको उमेरमा यस्तो भाव कसरी व्यक्त गर्दैछ? तब उनले भनेछन्, मित्र हजुरलाई सल्लाह दिन्छु, हजुरलाई लाग्दैन हजुरको छोरालाई अस्पताल लानुपर्छ जस्तो लाग्दैन? यसलाई त अस्पताल लानुपर्छ। रुख देख्दा पनि खुसी हुन्छ, बादल देख्दा पनि खुसी हुन्छ, नदी देख्दा पनि खुसी हुन्छ, हेर्नु त हेर्नु त भन्दै देखाउँछ। तब पिताजीले भन्नुभएछ, हजुरले ठिकै भन्नुभयो, हिजो मात्र मैले यसलाई अस्पतालबाट घर लिएर जाँदैछु, हिजोसम्म यसले आँखा देख्दैन थियो, हिजोदेखि बल्ल यसले आँखा देख्ने अपरेसन गरेर सफल भएर आँखा देख्ने भएर आएर आज यी सब चिजहरू देख्दा यो खुसी भएर दर्शन गर्दैछ, देखाउँदैछ, चिनाउँदैछ। अब हेर्नुहोस् त, त्यहाँ दोस्रो व्यक्तिले बोल्दै नबोलेको भए, थाहै नभएको भए के भन्थ्यो? यसको छोरा त मानसिक रोगी रहेछ भन्थ्यो, हो कि होइन? आँखाले देखेको कुरा पनि कहिलेकाहीँ सत्य हुँदैन हजुर, कहिलेकाहीँ बुझेर मात्र कुरा गर्नुपर्छ, बुझेर मात्र। आजकल घर घरमा पत्रकार जन्मिनु भएको छ, घर घरमा हात हातमा मोबाइल छ। कसैको जिन्दगीसँग 2 मिनटको मात्र 2 मिनट कसैले बोल्दा हेर्नुहोस् है, पैसाको लालचमा होस् या कसैले भनेर होस्, मात्र अलिकति मात्रै कसैको बारेमा नराम्रो बोल्दा के थाहा उसको जीवन कति ठुलो बर्बाद हुन सक्छ। त्यो स्थानमा आफू पनि बसेर हेर्नुपर्छ कहिलेकाहीँ। कसैको वास्तविकता नबुझिकन, उसको अन्तर्हृदयका समस्या नबुझिकन, आजकल हात हातमा मोबाइल छ, गयो भिडियो बनाइहाल्यो अनि आफ्नो हिसाबले बोल्यो हालिहाल्यो, उसभित्रको त्यो कारण तत्त्व थाहा छैन। अनि एकजनाले लागिसकेपछि अरू पनि लागिहाल्यो, त्यसमा बडो गाह्रो छ है। तर एउटा कुरा विचार गर्नुहोस्, शास्त्रले भनेको छ यदि हजुरले कसैको पनि बिना कारण बेइज्जती गर्नुभयो, कसैको बिना कारण निन्दा गर्नुभयो भने त्यसको 10 गुणा फर्केर हजुर कहीँ आउँछ। र दोस्रोको दुःखमा जो प्रसन्न हुन्छ, भगवानले ए दुःखमा प्रसन्न हुन्छ भनेर झन् धेरै गिफ्ट दिनुहुन्छ दुःख। यो कुरा निश्चित छ, भनेको छ, यतिसम्म भनेको छ, कसैको बारेमा यदि निन्दा गर्छौ, तिमीले कुरा गर्छौ भने तिमीले जिब्रोले उसको पापलाई मेटाउँदैछौ भनेको छ। आफ्नो जिब्रोले उसको पापलाई मेटाउँदैछ जसको कुरा गर्दै हुनुहुन्छ।
त्यही भएर कसैको पनि निन्दा नगर्नु सकेसम्म। हेर्नुहोस्, म बार बार भन्छु नि, अस्ति पनि कथामा भने एक दिन, यदि त्यस्तो स्थानमा पुग्नुभयो, त्यो एउटा भिड छ, जमात छ, कुरा गर्दैछ भने बरु उठेर बाहिर जानु। त्यो ठाउँबाट एकछिन पर बस्दा केही फरक पर्दैन हजुर, तर त्यसले गर्दा हजुरको जीवनमा समस्या हुन सक्छ र हजुर पनि पापको भागीदार हुनुहुन्छ। जसरी कर्णलाई थाहा थियो नि म दुर्योधनको साथमा छु, मेरो हार निश्चित छ, किन मेरो अगाडि त कृष्ण छन् नि युद्ध गर्नको लागि, सारथी बनेर तयार छन् अर्जुनसँग। हार थाहा थियो नि, उनले आफ्नो योजना बदल्न सक्थे नि, सत्यको साथमा हुन सक्थे नि, तर भएनन् नि। हो, त्यस्तै प्रकारको दण्ड मिल्छ। सो कारण यहाँ जसरी भगवानलाई पनि मणिचोरको आरोप लाग्यो, तर आँखाले देखेको होइन, वास्तविकता बुझेको छैन, तर आरोप लाग्यो। त भगवानले के गर्नुभयो? सिधै सत्राजित समक्ष पुग्नुभयो, उही महाराज जसले दोष लगाए। गएर भन्नुभयो, हजुरले मणि चोरेको देख्नुभयो? मैले मणि चोरेको देखेको छैन। त्यसो भए कसरी भन्न सक्नुभयो कि मैले मणि चोरेँ? ल जाउँ मणि खोज्न भनेर निस्किनुभयो। जाँदा त जङ्गलमा प्रसेनजित त मृत अवस्थामा भेटिए। प्रसेनजित चढेको घोडा पनि मृत अवस्थामा छ, तर मणि छैन। फेरि अगाडि जाँदै गर्दा एक सिंहको पदचिन्ह भेटियो। त्यो सिंहको पदचिन्हलाई पछ्याउँदै गएको सिंह पनि मृत अवस्थामा भेटियो, मणि छैन। फेरि अगाडि भालुको पदचिन्ह भेटियो। त्यो पदचिन्हलाई पछ्याउँदै जाँदा त भालु एउटा गुफाभित्र प्रवेश भएको देखिन्छ। त्यो गुफाभित्र प्रवेश गरेर भगवान जान लाग्नुभयो। सत्राजितले भने, सिंहलाई मार्न सक्ने भालु कति शक्तिशाली छ, म त सक्दिनँ, म त जान्न, बरु मणि नै चाहिएन मलाई। भगवान भन्नुभयो, म 15 दिनसम्म फिर्ता आइनँ भने म मरेको खबर रुक्मिणीलाई सुनाइदिनँ, म चाहिँ भित्र जान्छु भन्नुभयो र भगवान भित्र जानुहुन्छ। भित्र जाम्बवन्त नाम गरेका भालुकी पुत्री जाम्बवतीले मणि खेलाएर बसेकी रहेछ। भगवानले गएर मणि खोज्नुभयो, जोडले रुन लागिन्। तब जाम्बवन्त आएर युद्ध गर्न लागे। एक दिन दुई दिन होइन, 27 दिन युद्ध चल्यो। यता 15 दिनपछि अब नभेटिएपछि, कृष्ण फिर्ता नआएपछि 15 दिनपछि सबैजनाले भनेछन्, यहाँ कृष्णको आगमन भएन, अब के गर्ने? तब त्यतिकैमा स्वयं रुक्मणी माताले भगवान भगवतीको आराधना गर्नुहुन्छ, परम्बा भगवतीको आराधना गर्नुहुन्छ र उनी जगदम्बा भगवतीको कृपाद्वारा स्वयं गौरीले आशीर्वाद दिनुहुन्छ र आएर आशीर्वाद प्राप्त गरिसकेपछि स्वयं भगवानले 27 दिनको दिन जाम्बवन्तलाई मुष्टिका प्रहार गरेर स्वयं जाम्बवन्तले मेरी पुत्रीसँग विवाह गरिदिनुहोस् र यो मणि लिएर जानुहोस् भनेर प्रस्ताव राख्नुहुन्छ र भगवानले जाम्बवतीसँग विवाह गर्दै मणि लिएर घर आउनुहुन्छ र सत्राजित महाराजलाई प्रदान गर्नुहुन्छ। सत्राजितलाई पनि बडो ग्लानि हुन्छ र आफ्नै पुत्री सत्यभामासँग विवाह गराएर सो मणि फेरि भगवान श्रीकृष्णलाई नै प्रदान गर्नुहुन्छ। बोल्नुहोस् कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको
जय हो, जय, जय हो, जय।
आए कृष्ण मुरली बजाउँदै, मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरली बजाउँदै मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
सबैले प्रेम भावको साथमा
धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको।
कहाँ बज्दैछ मुरली धुन, कृष्णसँग मन लाग्छ भेट हुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरली धुन कृष्णसँग मन लाग्छ भेट हुन, बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको।
कृष्ण कन्हैया लाल की। बाँसुरीको धुन मिठो हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
धुन मिठो हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि बोल, खोइ त ताली बजाऊ है सबैले। राधे।
वैजयन्ती मालाको हार लाउने श्रीकृष्ण हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको।
छानी छानी बस्छ कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको।
कृष्ण कन्हैयालालको श्रीमद्भागवत महापुराणको आजको आनन्दको आउनुहोस् एउटा भजनको आश्रय लिउँ है। ल सबै सबै वक्ताहरू जो यस राष्ट्रमा समर्पित भएर सेवाभावमा लागिरहनु भएको छ, एक एकवटा मार्ग समातेर अगाडि बढिरहनु भएको छ जनताकै सेवाको लागि, सबै सबै नगर प्रमुखज्यू लगायत प्रदेशसभा सदस्यज्यू लगायत सबै आएका सम्पूर्ण अतिथिगण सबैमा जोडसँग प्रेमसँग ताली बजाएर सम्मान गरिदिनु होला दुई हातमा है। आज यस वडाका अध्यक्षज्यू जसले यस पुराणको आयोजना गर्नुभयो, सातौँ दिनको बसाइमा छौँ, भगवानको कृपाद्वारा जीवित छौँ र त सुन्न पाएका छौँ। प्राण कति बेला जान्छ थाहा छैन, जन्मिएकै दिन मृत्यु तय भयो, मार्गमा हिँडिरहेका छौँ। बिचमा आउँछन् राम्रा समय पनि आउँछन्, नराम्रा समय पनि आउँछन्, कहिले हाँस्नुपर्छ कहिले रुनुपर्छ, तर सङ्घर्ष चाहिँ गरिरहनुपर्छ। अनि कहिलेसम्म? त्यही अन्तिम दिनसम्म। त्यसपछि जाने पनि कहाँ थाहा छैन। भगवान्ले एउटा कभर बनाइदिनु भयो, खोल बनाइदिनु भयो, शरीर। यही शरीरलाई बाहिरबाट मान्छेले हेरेर नाम राखेको त हो नि। राधिका दासी भन्नुहुन्छ, केलाई भने बाहिरको कभरलाई त हो नि, होइन र? भित्रको आत्मा निस्केपछि न हजुरले चिन्नुहुन्छ न कसैले चिन्ला। जस्तो हजुरको छ त्यस्तै मेरो छ, जस्तो एउटा कमिलाभित्र छ त्यस्तै एउटा हात्तीभित्र पनि छ हजुर। त्यही भएर त्यो कभर, यो खोल रहन्जेल र भित्र एउटा एक मुठी प्राण रहन्जेल, त्यो पनि परमात्माको कृपाले चलुन्जेल केही न केही सुन्दर कर्महरू गरिरहौँ। जान त सबैले पर्छ, पृथ्वीले धेरै धेरै व्यक्तिलाई लिइसक्यो, अझै आउने पिँढीलाई लिइरहन्छ, आउने र जाने क्रम चलिरहन्छ। यो सत्यलाई बुझेर बाँच्ने मान्छे सधैँ खुसी हुन्छ अरे। त्यही भएर भागवतजीमा काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरण भाषितम भनेको छ। मान्छे सँगसँगै कोही हिँड्छ साथैमा भने त्यो काल हो रे। र कति बेला त्यसले लान्छ, त्यसले कालो गोरो हेर्दैन, स्त्री पुरुष हेर्दैन, धनी गरिब हेर्दैन, अग्लो होचो हेर्दैन, मोटो पातलो पनि हेर्दैन। यो त असाध्यै धेरै राजा राष्ट्रपति नै रहेछ भनेर पनि हेर्दैन हजुर। यो त योगी रहेछ, जोगी रहेछ, यसलाई लानुहुन्न पनि भन्दैन। त्यही भएर जीवन मिलेको छ नि, त्यसलाई सही ढङ्गमा जिउन सक्नुपर्छ है। हामीले आफूलाई आफूले जानेर हामी संसारलाई चिन्ने प्रयास गर्छौँ, तर पहिले आफूलाई चिन्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। प्रेमले भन्नु त राधे राधे। एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पन्छी उडेर,
पिंजडा तोडेर पन्छी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा।
भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर,
भर नपर भर नपर जान्छ पन्छी उडेर गुँडै छोडेर।
भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर।
भर नपर भर नपर जान्छ पन्छी उडेर गुँडै छोडेर।
कुन्नी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार झुलेको,
किन हो चटक्कै धर्म भुलेको।
किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुली साँझ झर्दैछ,
बिहान फुल फुली साँझ झर्दैछ,
मान्छेले मर्दैन जस्तो गर्दैछन्।
मान्छेले मर्दिन जस्तो गर्दैछन्।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै बुढी खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै बुढी खोलामा। हरि बोल, जय हो।
हाड र मासुमा छाला लेपेको,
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 यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हुँ तिमी को हो छैन चिनेको,
म को हुँ तिमी को छैन चिनेको,
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
दुई दिनको जिन्दगी मरिजाने हो,
दुई दिनको जिन्दगी मरी जाने हो,
दुई दिनको जिन्दगी मरिजाने हो,
दुई दिनको जिन्दगी मरि जाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसेनौ राम बोलेर,
कहिले नि बसेनौ राम बोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर।
घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
श्री हरि भगवानको, श्री सीताराम भगवानको, श्रीमद्भागवत महापुराणको, आजको आनन्दको।
जय जय जय।
ल बसौँ, सबै बसौँ। बार बार कथाले भन्छ हजुरभित्र भगवान हुनुहुन्छ। आज म एउटा प्रश्न गर्छु है हजुरहरूलाई। बसौँ त, सबै बसौँ। एकचोटि राधे राधे भन्दैन। हजुरको शरीर अलिअलि तातो छ कि छैन? छाम्नु छाम्नु, तातो छ नि? त्यो तातो तातो कसरी भयो होला ल भन्नु त? त्यो तातो फुत्तै निस्केर गयो भने के हुन्छ? शरीर मृत हुन्छ अनि त्यसपछि मृत घोषणा गरिदिन्छ। भगवान अग्नि स्वरूप, वायु स्वरूप, पञ्चतत्त्वले बनेको हाम्रो शरीर छ भन्छौँ नि, यही पञ्चतत्त्व हजुरहरू महसुस गर्ने हो क्या भगवानले, बुझ्नुभयो नि? त शरीरमा पञ्चतत्त्व रहेको छ, केही वायु छ, श्वास लिनुहुन्छ, त्यो बाहिरभित्र बाहिरभित्र गरिरहेछ। अनि पानी पिउनुहुन्छ, बिना पानी पनि जीवन चल्नेवाला छैन। अन्न खानुहुन्छ माटोमै उब्जाएर, त्यो बिना पनि चल्दैन। दिउँसो सूर्य चाहियो, राति चन्द्रमाको किरण चाहियो, प्रकाश बिना पनि चल्दैन। त्यही भएर पृथ्वी, जल, वायु, तेज, आकाश, यी सबै कुराहरू, यी पञ्चतत्त्वहरू जो छन् नि, सब हाम्रो शरीरभित्र पनि मिश्रित छन् र पछि अन्तमा यी पाँचै ठाउँमा गएर विलिन हुन्छन्। सब हराउँछ, फेरि यसैमा मिल्न पुग्छ। त्यही भएर त्यो बिचमा जुन भगवानले दिनुभयो नि, शरीर दिनुभयो, वाणी दिनुभयो, शक्ति दिनुभयो, सब जो कृपा गर्नुभयो, त्यसको लागि भगवानलाई धन्यवाद भनेर प्रतिदिन भगवानको नाम चाहिँ लिइरहनुहोस्, कर्म गर्न नछोड्नु है, कर्म चाहिँ गरिरहनुपर्छ। एकचोटि भन्नु राधे राधे। ल आउनुहोस् अब कथामा फेरि अगाडि बढौँ। भगवानका अगाडि यमुनाजी, मित्रवृन्दा, भद्रा, नग्नजिती, लक्ष्मणा गरेर 8 पट रानी भए र 16,100 कन्यासँग भगवानले एकसाथ विवाह गर्न पर्यो। एक भौमासुर नामको दैत्यले 16,100 कन्यालाई हरण गरेर राखेको रहेछ र 1 लाख कन्यासँग विवाह गर्छु भनेर सङ्कल्प लिएछ। तर ती कन्याहरूले भगवानको स्तुति गर्छन्। उनीहरूले त पहिले भगवान रामचन्द्रकै स्वरूपमा आएको बेलामा पति स्वरूपमा वरण गर्न खोजेका थिए, तर भगवान रामले भन्नुभयो म अहिले मर्यादा पुरुषोत्तममा छु, कृष्ण रूपमा आएको बेला अवश्य तिमीहरूलाई पत्नीको स्थान प्रदान गर्छु भन्नुभएको थियो। यिनै कन्याहरू आज भगवानलाई प्रार्थना गर्छन्। भगवानले सत्यभामाको साथमा गएर उद्धार गर्नुहुन्छ भौमासुरको र लिएर आउनुहुन्छ र प्रत्येक रानीहरूलाई प्रत्येक दरबारमा विराजमान गराउनुभयो र प्रत्येक रानीसँग भगवान बस्नुभयो। 16,108 कन्याको साथमा भगवान 16,108 रूपमा नै हुनुहुन्थ्यो। प्रत्येक महलमा भगवानको उपस्थिति थियो। कुनै महलमा यस्तो लाग्दैन थियो कि भगवान हुनुहुन्न। प्रत्येक महलमा र प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्री प्राप्त भयो। यसरी भगवानको गृहस्थ जीवन सुरुवात हुन्छ। अगाडि भगवानका नाति अनिरुद्ध, जसको विवाह वाणासुरकी पुत्री उषासँग हुन्छ। कसरी हुन्छ भने भगवान शङ्करजीसँग युद्ध गर्न जान परेछ। वाणासुर भगवान शङ्करको परम भक्त थियो। भगवान शङ्करलाई भनेछ, भगवान मसँग जम्मा दुईटा हात छ, यो दुईटा हातले म कति काम गरौँ, मलाई वरदान दिनुहोस् कि मेरो 1000वटा हात होस्। भगवान भोलेनाथले पनि तथास्तु भनेर वरदान दिनुभएको। वाणासुरलाई त्यो हात भारी भयो, अब उठाएर कति हिँड्नु, दिक्क लागेछ। फेरि भोले बाबालाई प्रार्थना गरे भने, प्रभु यो धेरै भयो हात, मलाई 996वटा हात हटाइदिनु, 4वटा भए पुग्ने रहेछ। भोलेनाथले भन्नुहुन्छ त्यसमा चिन्ता नगरे, यसको लागि कृष्ण भगवान आउनुहुनेछ। तब वाणासुर उनै वाणासुरकी पुत्री थिइन् उषा। उषाले सपनामा अनिरुद्धसँग विवाह भएको सपना देखिछ। तब उषाले सोचेछन् विवाह गर्छु त उनै पुरुषसँग। उनकी एक सखी थिइन् चित्रलेखा नाम गरेकी सखी, तिनी बडा मायावी थिइन्, जसको पनि चित्र बनाउन सक्ने, जसलाई पनि हरण गरेर ल्याउन सक्ने। तब अनिरुद्धको चित्र बनाएर देखाइन्, यिनै हुन् तिम्रा पतिदेव? अँ यिनै हुन्। ल त्यसो भए म आज राति नै यिनलाई उठाएर लिएर आउँछु भनेछ। रात्रिको समयमा गएर सुतिरहेका अनिरुद्धलाई ओछ्यान नै सहित उठाएर लिएर आएछ। बिहान उठ्दाखेरि त मेरो दरबार होइन। उषाले सबै वृत्तान्त बताएपछि जोडसँग अनिरुद्ध हाँसेछ। हाँस्ने बित्तिकै वाणासुरका सैनिकहरूले आएर को पुरुष आयो भनेर लगेर कैदी गरेर राखेछ। तब त्यति बेला नारदजीले गएर कृष्ण भगवानलाई भन्नुभयो, हजुरको नाति त कैद भएर बसेका छन्, चाँडोभन्दा चाँडो जानु पर्यो, निकाल्नु पर्यो। तब अनिरुद्धको निमित्त भगवान आउनुभयो, कृष्ण भगवान आउनुभयो। त वाणासुरले भगवान शङ्करको आराधना गरिदिए। भगवान भोले बाबा पनि आफ्नो भक्तको लागि तयार हुनुभयो। दुवैको युद्ध हुन लाग्यो, शङ्करजी र भगवान कृष्णको। अब न यहाँ हार हुन्छ न जित हुन्छ। तब भगवान कृष्णले युक्ति लगाउनु भएछ, निद्रा अस्त्र छोडिदिनु भएको, भगवान सुत्नु भएछ भोलेनाथ। त्यही मौकामा गएर वाणासुरको 996 हात काटिदिनु भएछ, 4 हात मात्रै राखिदिनु भयो। भगवानको निद्रा टुट्यो भोलेनाथको। भगवानलाई भन्नुहुन्छ कृष्ण भगवानलाई, प्रभु यसलाई अब के गर्नुहुन्छ त, शिर छेदन गर्नुहुन्छ र भन्दा होइन होइन, यिनलाई त म मेरो वंशमा जोड्न चाहन्छु, यिनकी पुत्री उषाको अनिरुद्धसँग विवाह गर्न चाहन्छु भन्नुभयो र धुमधाम विवाह भयो र द्वारकापुरी लिएर आउनुहुन्छ। अगाडि युधिष्ठिरको राजसूय यज्ञ सम्पन्न गराउनुहुन्छ र कंसको ससुरा जरासन्धलाई उद्धार गर्न भीमसेन र अर्जुनलाई लिएर जानुहुन्छ। कंसको ससुराले ब्राह्मणको भेषमा आएका कृष्ण, अर्जुन र भीमलाई खुब सम्मान गरे। तर एकछिनपछि भनेछन्, जरासन्धले भनेछन्, हजुरहरूलाई के इच्छा छ, म के गरौँ, के दिन सक्छु भन्दा हामी त युद्ध चाहन्छौँ भनेपछि ओहो ब्राह्मणले त युद्ध चाहँदैन, यिनीहरू पक्कै क्षत्रिय होला। ध्यान दिएर हेरेको त अर्जुन, भीमसेन, कृष्ण। तब जरासन्धले भनेछ कृष्णलाई त 17 चोटि हराएको, योसँग के युद्ध गर्नु, अर्जुन पनि दुब्लो पातलो छन्, यिनीसँग के युद्ध गर्नु, म युद्ध गर्छु भने भीमसेनसँग गर्छु। तब जरासन्धले भीमसेनसँग युद्ध गरे र 27 दिनको दिन भगवानले भीमसेनलाई भन्नुभयो, युद्ध गर्दै गर्दा मेरो अनुहार हेर्नु। युद्ध गर्दै गर्दा भीमसेनले यसो अनुहार हेरेको, भगवानले एउटा तिनका, एउटा सिन्कालाई तोडेर दायाँको बायाँ, बायाँको दायाँतर्फ फाल्नुभयो। तब त्यति बेला याद आएछ, हो यो त यसै मर्ने होइन रहेछ, यसले वरदान पाएको रहेछ, यसको चरण समातेर च्यातेर दायाँको बायाँ फाल्यो भने मात्र उल्टो भएर जोडिँदैन, तब मात्र मर्छ। तब भीमसेनले त्यही प्रकारले गरे र जरासन्धको उद्धार भयो। यसरी जरासन्धको उद्धार पश्चात भगवान आउनुभयो र युधिष्ठिरको यज्ञमा ब्राह्मणहरूलाई लिएर आउनुभयो। ब्राह्मणहरूले यहाँ सङ्कट हरण गर्ने यो महामन्त्रद्वारा खुब स्तुति गरेका छन्, राजाहरूले स्तुति गरेका छन्, भगवानले तीमाथि कल्याण गर्नुभएको छ। र यो मन्त्र जसले जीवनमा उच्चारण गर्छ रे उसको सङ्कटको हरण हुन्छ रे। सुन्नु है कस्तो मन्त्र छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ठुलो भन्दा ठुलो विपत्तिबाट पनि मुक्त गराउन सक्छ रे यो मन्त्रले। बुझ्नुभयो नि? यो विशेष मन्त्रलाई जाप गरिरहनु, जति सक्नुहुन्छ त्यति भनिरहनु। तब यहाँ राजाहरूको स्तुति सब देखेर भगवानले आएर सबलाई कल्याण गरेर लिएर जानुभयो। युधिष्ठिरको राजसूय यज्ञ सफल गर्नुभयो र शिशुपाललाई पनि, शिशुपालकी आमालाई भगवानले भन्नुभएको थियो हजुरको पुत्रले 100 चोटि गाली गरुन्जेलसम्म सहन्छु, तर 101 भयो भने चाहिँ म बाँकी राख्नेवाला छैन है। जब युधिष्ठिरको यज्ञमा शिशुपाल आए, कृष्णलाई देख्ने बित्तिकै गाली गर्न थालेछन्, ए यो कृष्ण यो काम नलाग्ने, मेरो हुन लागेको बुढी भगाउने यही त हो नि। यति गाली गरे, यति गाली गरे, भगवानले 99 गाली सहनुभयो। तब भन्नुभयो शिशुपाल अब भयो, अब बन्द गर। तर शिशुपाल रोकिएनन्। जब 100 गालीबाट माथि गयो तब भगवानले सुदर्शन चक्र छोडिदिनु भयो र शिशुपालको शिर छेदन गरेर उद्धार गरिदिनु भयो। तर शिशुपालको शरीरबाट निस्किएको ज्योति आएर भगवानको चरणमा मिल्यो। किन? किन भन्नुहुन्छ भगवान, मलाई जसरी पुकारे पनि नवधा भक्ति मध्ये एउटा मार्ग हो विष्णु स्मरणम, मेरो याद गर्नु, त्यो पनि भक्ति हो रे। भगवानलाई स्मरण गर्नु पनि याद हो रे। हेर्नु है, अब शिशुपालले गाली त गर्थ्यो, त्यो कृष्णै कामै नलाग्ने भन्नुहुन्थ्यो, दिनभर गाली गर्थ्यो, तर याद कसको गर्थ्यो भन्नु त? हजुर अलि जोडले भन्नु न, कसको याद गर्थ्यो? कृष्णकै याद गर्थ्यो होइन? त्यस्तै भगवान के भन्नुहुन्छ, जसरी जोतेको खेत छ नि, खेतमा एक एक दाना मकै छरे पनि उम्रिन्छ रे, परैबाट मुठी फाले पनि उम्रिन्छ रे, हो नि? त्यस्तै भगवानको नाम पनि प्रेमले बोलाए पनि भगवान खुसी हुनुहुन्छ रे, गाली गरे पनि मलाई याद त गर्यो भन्नुहुन्छ रे भगवान। त्यही भएर भगवानलाई स्मरण गर्नु, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम। 9वटा बाटो छ। एउटा त श्रवणम, कीर्तनम, विष्णु स्मरणम, पाद सेवनम, अर्चनम, वन्दनम, दास्यम, सख्यमात्म निवेदनम। यी जम्मा 9वटा भक्तिको बाटोहरू छन्। यी 9 मध्ये भगवानलाई जे गरे पनि प्यारो लाग्छ अरे, भगवान स्वीकार्नुहुन्छ अरे। त यहाँ शिशुपाललाई भगवानले उद्धार गर्नुहुन्छ। र सुदामाको चरित्र छ है, अब बडो प्यारो चरित्र छ, सबले आनन्दपूर्वक श्रवण गर्नुहोला है। यो चरित्र चाहिँ साँच्चीकै आनन्ददायी चरित्र छ। जो भगवानको भक्त छ उसलाई बडो आनन्द लाग्छ। कृष्ण कन्हैयालालको
जय।
कृष्णस्यासित सखा, भगवानको बाल सखा रे। यहाँ सुदामा भनेर नाम उल्लेखित त गरेको छैन, तर कहीँ कहीँ अनेक भक्तहरूले सुदामा नाम प्रदान गर्नुभएको छ। यहाँ बताइएको छ भगवानको एक बाल सखा थिए, ब्राह्मण थिए, जसको नाम छ सुदामा। सुदामा ब्राह्मणको काम प्रतिदिन भिक्षा मागेर खाने थियो, तर दिनभर भगवानको नाम जाप गर्थे, दिनभर कृष्ण कृष्ण कृष्ण। सुदामा महाराजकी एक पत्नी थिइन् जसको नाम थियो सुशीला। सुशीला महारानी कस्ती थिइन् रे, जस्तो नाम त्यस्तै स्वभाव थियो रे। हेर्नु है, अत्यन्तै सुशील, अत्यन्तै करुणामयी। आज सुशीला महारानी घरमा खानेकुरा केही पनि छैन, एउटा सारी छ, त्यो पनि 10 ठाउँ टालेको छ। दुई चार छोराछोरी छन्, पतिदेव भिक्षा माग्न गएको सधैँ खाली हात आउनुहुन्छ। छोराछोरी भोक लाग्यो भोक लाग्यो भन्छन्। आगोमा पानी बसाएको छ, आमा पानी थपेको थपै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ पाक्दैछ अझै, पाक्दैछ अझै। छोराछोरी अब पाक्ला कि तब पाक्ला कि, 2 दिन बित्यो, 3 दिन बित्यो, भोकै पर्खेर बसिरहेका। त्यही बेला एक योगी आएछन् बाहिर द्वारमा, भिक्षान्देही भिक्षा माग्न आए। सुशीला महारानीको मुखबाट आवाज आयो, यो घरमा केही पनि छैन दान गर्नलाई, म तिमीलाई के दान गरौँ? अब द्वारमा आएका योगी कोही सामान्य थिएनन्, साक्षात कृष्ण अवतार, कृष्णको स्वरूपमा भगवान आउनु भएको थियो योगी वेशमा। भगवानले भन्नुभएछ, सुशीला तिमीले केही पनि छैन भन्यौ नि, तिम्रो पतिदेवले गरेको पुण्य पनि नष्ट हुन्छ। यस्तो बोल्यो भने घरमा केही छैन भने पानी छ भने एक गिलास पानी भए पनि पिलाएर पठाउनु अरे। सुन्नु है, जब छैन छैन भन्नु भने तपाईँको घरमा कहिल्यै पनि पुग्दैन, यो कुरा याद राख्नु होला। किन अरे भने हाम्रो 24 घन्टामा केही क्षण सरस्वती माता हाम्रो जिब्रोमा वास गर्नुहुन्छ, हाम्रो बुद्धिमा वास गर्नुहुन्छ। त्यो बेला यदि हजुरको जिब्रोबाट छैन निस्किन्छ नि, हजुरको घरमा जहिल्यै छैन छैन नै हुन्छ, याद गर्नु होला। जहिल्यै पनि कहिल्यै पनि छैन छैन नभन्नु, छैन भन्नेको घरमा कहिल्यै पनि पुग्दैन, ढुक्क हुनु होला। जहिल्यै पनि ठिक छ, हजुरको घरमा कोही आयो भने नि हजुरसँग उसले मागे जति छैन होला, त्यो अलग कुरा हो, उसले चाहे जति छैन होला त्यो अलग कुरा हो, तर यति त छ कि उसलाई कमसेकम एक पेट भोजन गराएर पठाउँ, एक गिलास पानी पिलाएर पठाउँ। हजुरले मागेको कुरा मैले दिन सकिनँ हजुर, तर मेरो घरमा यही छ। आएको व्यक्तिलाई कहिले पनि खाली मुख नपठाउनु, खाली मुख कहिले नपठाउनु। हजुरको घरमा आएको व्यक्तिले एक गिलास पानी पिएर गयो भने हजुरको ऋण कम हुन्छ भन्छ, हजुरको घरमा लाग्ने ऋण कम हुन्छ भनेको छ। हजुरको घरमा कसैले आएर पानी मात्रै पिएर गइदियो भने पनि, र हजुरको छिमेकी नै छ, 10 चोटि आउँछन्, 10 चोटि पानी पिलाइदिनु नि, के फरक पर्छ र? खर्च हुन्छ र? छैन नि। तर हेर्नुहोस्, भाव प्रभाव, हजुरको घरमा व्यक्ति आउँछ कि तीन प्रकारले आउँछ हजुर, तीनवटा कारणले हजुरको घरमा मान्छे आउँछ अरे। पहिलो त भावले आउँछ अरे, हजुरसँग प्रेम भाव भएर, सम्बन्ध भएर, त्यो मेरो मान्छे हो भन्ने भावले आउँछ अरे। अर्को प्रभावले आउँछ अरे, कहीँ नाम सुनेको थिएँ, ओहो त्यो मान्छे कस्तो छ हेर्न जाउँ भनेर आउँछ अरे कि त। अनि अर्को छ अभाव, कि त हजुरसँग केही चाह राखेर आउँछ अरे। तीनवटा कारण मान्छे हजुरसँग आउँछ अरे के हजुर। अब यहाँ जो अभावले आउँछ नि त्यसलाई उसले भने जति दिन नसकिएला, म बार बार यही भन्छु, तर केही न केही अवश्य गर्नु रे। आज सुशीला महारानीलाई के भन्नुभयो, तिमीले केही छैन घरमा भने एक गिलास पानी त पिलाएर पठाउन सक्थ्यौ नि, तर सिधै मसँग केही छैन भन्यौ, यसले पुण्य क्षीण भएर जान्छ। जसको मित्र, तिम्रो पतिदेवको मित्र जो द्वारकाधीश हुनुहुन्छ, उनको मित्रले, उनकी पत्नीले यस्तो बोलेको पटक्कै सुहाएन भनिदिनु भयो। यति भनेर योगी त जानुभयो। सुशीला महारानीलाई थाहा थिएन कि मेरो स्वामीको मित्र हुनुहुन्छ, मित हुनुहुन्छ द्वारकाधीश भगवान कृष्ण। पतिदेव आउने पर्खाइमा बसिन्। केही क्षणपछि स्वामी आउनुभयो। स्वयं सुदामा महाराजलाई गएर बिन्ती बिसाइन्, स्वामी मैले सुने कि हजुरको मित्र हुनुहुन्छ अरे द्वारकाधीश। जब द्वारकाधीशको नाम सुन्नुभयो, भगवानको नाम सुन्न साथ सुदामाको मुखमा सूर्यको किरण जस्तो उज्यालो मुख छायो। हो नि, मेरो मित्र, मेरो बालसखा, मेरो कन्हैया, मेरो कृष्ण, बडो प्रेमसँग भन्न लाग्नु। तब त्यति बेला आज सुशीला महारानीले बिन्ती बिसाउन लागिन्, स्वामी त्यसो भए एक काम गरिदिनुहोस् न मेरो लागि, म त बरु 10 ठाउँ टालेको साडी लगाउन सक्छु, प्रतिदिन एकादशी जस्तो व्रत राख्न सक्छु, भोकै बस्न पनि सक्छु, तर स्वामी बिन्ती छ, मेरा छोराछोरीको लागि भए पनि द्वारकाधीशसँग गएर केही मागेर लिएर आउनुहोस्। हाम्रा सन्तानको लागि हजुरले केही न केही त मागेर लिएर आउनुहोस् भन्नुभयो। तब सुदामा महाराज भन्नुहुन्छ, ठिकै छ, तिम्रो जिद्दीले मैले जान त जान्छु, तर कहीँ कहीँ जाँदा खाली हात जान मिल्दैन रे।
कहीँ कहीँ खाली हात नजानु रे। कहाँ कहाँ नजानु रे खाली हात? राजा, गुरु, योगी र छोरी। कोही राज्य गर्ने व्यक्ति छ, शासन गर्ने देशको प्रमुख व्यक्ति छ भने उसलाई भेट्न जाँदा पनि खाली हात नजानु रे। योगी, सन्यासी, विद्वान व्यक्तिहरू जो हुनुहुन्छ नि उहाँहरूलाई भेट्न जाँदा पनि खाली हात नजानु रे। अर्को गुरु, आफ्नो जीवनमा जसलाई गुरु मान्नुहुन्छ, जो गुरु भावमा भेट्न जानुहुन्छ उसलाई पनि खाली हात भेट्न नजानु रे। र अन्तमा विवाह भएर गएकी छोरीको घर जाँदा पनि खाली हात नजानु रे। यी चार स्थानमा कहिले खाली हात नजानु रे। अब म कसरी जाउँ जो द्वारकाधीश ब्रह्माण्डकै अधिपति हुनुहुन्छ, कोही एउटा राज्यको राजा पनि होइन, विश्व ब्रह्माण्डको अधिपतिलाई भेट्न जाँदा खाली हातमा कसरी जाउँ? सुशीलाले भनिन्, चिन्ता नगर्नु, म त्यसको तयारी गर्छु। दौडी दौडी गइन्, चार घरमा मागेर कनिका लिएर आइन् र चार घर मागेको कनिकालाई एउटा थोत्रो कपडामा बाँधेर हतार हतार भन्न लागिन्, यो प्रसाद लिएर जानुहोस्। आज त्यही पोटलीलाई काखीमा च्यापेर सुदामा महाराज भगवानलाई भेट्न भनेर तर्फ जान लाग्नुहुन्छ। भगवान जसको दर्शनको प्यासी भएर यतिका वर्ष बस्नुभयो, आज यति वर्षपछि दर्शन पाउन जाँदैछु, बडो प्रसन्नको साथमा आज सुदामा महाराज प्रस्थान गर्दै हुनुहुन्छ। आउनुहोस्, यो सुन्दर भाव हामी आनन्द लियौँ। तत्पश्चात फेरि हामी अगाडि प्रसङ्गमा प्रवेश गर्छौँ। सुदामा महाराज भगवान श्रीकृष्णको दर्शनको लागि लालसाको साथमा जाँदै हुनुहुन्छ। बोल्नुहोस् द्वारकाधीश भगवानको,
एक बार मोहन से जा करके कह दो, एक बार मोहन से जा करके कह दो कि मिलने सका है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है।
श्याम सुन्दर भगवानको। ताजेश्वरी भगवानको द्वारमा श्री सुदामाजी महाराज पुग्नुहुन्छ। द्वारपाललाई भन्नुहुन्छ, गएर म आएको जानकारी गराइदेऊ। द्वारपालले शिरदेखि चरणसम्म हेरे, शिरमा पगडी छैन, फाटेको एउटा धोती लगाएको छ, अनि चरणमा चरण पादुका छैन, अनि कृष्णलाई भेट्न आएको भन्छ। कृष्णको को हौ तिमी भनेर सोद्धा म मित्र हुँ भन्छन्। यस्तो पनि कोही मित्र हुन्छ? अचम्ममा परेर हेरिराखे। केही क्षणपछि ठिकै छ त, गएर खबर त गरिदिउँ भनेर एकजना द्वारपाल गएछन्। भगवान समक्ष गएर भनेछन्, आज एउटा अचम्म भयो, हाम्रो द्वारमा एउटा गरिब ब्राह्मण आयो। ती ब्राह्मणले बार बार मेरो मित्र कृष्ण, मेरो मित्र कृष्ण भन्दैछन्। त कहाँबाट आयो त यस्तो गरिब ब्राह्मण? हाम्रो राज्यमा त कोही यस्तो ब्राह्मण छैन। तब सुदामापुरीबाट सुदामा नाम गरेका एक ब्राह्मण आएका छन् भनेर जब द्वारपालले भने, भगवान यसरी दौडिनु भयो लाग्छ कि सब थोक छुट्यो भगवान। चरणमा चरण पादुका छैन, शरीरको पिताम्बर वस्त्र भुइँमा खस्यो। दौडी दौडी मेरो मित्र सुदामा, मेरो मित्र सुदामा गएर द्वारमा पुगेर अङ्कमाल गर्नुभयो भगवानले। र अङ्कमाल गरेर लिएर आएर आफू बस्ने सिंहासनमा सुदामा महाराजलाई बसाउनु भयो। अनि भन्नुभयो, रुक्मिणी आज विशेष पाहुना आउनु भएको छ, उहाँको चरण प्रक्षालन गर्नुपर्छ, छिटोभन्दा छिटो जल लिएर आऊ भनेर पठाउनु भयो। जल लिनलाई रुक्मिणी माता जानुभयो। रुक्मिणी माता जल लिएर आउनुभन्दा अगाडि नै भगवानको आँखाबाट आँसु झरेर सुदामा महाराजको चरण प्रक्षालन भयो। संसारमा यस्तो भक्त सुदामा, भगवानको लागि आँसु झार्ने भक्त धेरै छन्, तर भक्तको लागि आँसु झार्ने कोही छ भने त्यो सुदामा। भगवानले पनि भक्तको लागि आँसु झार्नु हुँदो रहेछ। त्यो एउटा उदाहरण हो सुदामा महाराज, जसको चरण देखेर भगवानको आँखाबाट आँसु झर्यो। दाँतले टोकेर चरणका किलाहरू, काँटाहरू निकाल्नुभयो भगवानले। खुब प्रेमले स्नान गराउनु भयो, भोजन गराउनु भयो, वस्त्र लगाइदिनु भयो। तब कुरा गर्न लाग्नुभयो, मित्र यतिका वर्षपछि भेट भयो, हजुर आराम कुशल हुनुहुन्छ? सुदामा महाराजले भन्नुभयो, मेरी एक पत्नी छन्, छोराछोरी छन्, सब ठिक छ, सब राम्रो छ। भगवानले पनि आफ्नो सबै गृहस्थको परिचय दिनुभयो। तब भगवानले भन्नुभएछ, त्यसो भए भाउजूले मलाई केही कोसेली पठाउनु भएको छ, केही त कोसेली पक्कै होला। यति भनिसकेपछि सुदामालाई बडो शरम भयो, किन यति 84 व्यञ्जन अगाडि छन् अनि मैले चार घर मागेको कनिका त्यो पनि थोत्रो कपडामा पोको पारेको छ, ल्याएर दिएँ भने के भन्छन् मेरो मित्रले, म कसरी यो निकालेर दिनु? धेरै लाज भयो, शरम भयो। तब उनले भनेछन्, छैन छैन, यस्तो केही पनि छैन, तर सुशीलाले एउटा खबर पठाएकी छन्। कस्तो खबर? अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर मेरो घरमा नित्य एकादशी आउँछ। हेर्नुहोस् कस्तो भाव व्यक्त गर्नुभयो। अरूको घरमा 15 दिन एकादशी, 15 दिनपछि एकादशी आउँछ, यानि व्रत बस्नुपर्छ, तर मेरो घरमा नित्य एकादशी, यानि खाने भोजन छैन। सिधा भन्नु भएन, तर एकादशी आउँछ किन भन्नुभयो? भोजन नभए पनि मन सधैँ भगवानमा लागिरहन्छ, यो भावले भन्नुभयो। तब भगवानले बडो प्रेम भावको साथमा अब पनि मित्रले मलाई केही भोजन नदिने रहेछन्, ल्याएको प्रसाद नदिने रहेछन् भन्ने बुझ्नु। पहिले पनि गुरुकुलमा पढ्न बस्दा गुरुआमाले चना दिनुभएको थियो, त्यो चना एक्लै खाए, लक्ष्मी रुष्ट हुनुभयो। मेरो स्वामीको भाग पनि यसले खाने, म यसको घर टेक्दै टेक्दिनँ भन्नुभयो लक्ष्मी माता। तब आज पनि मेरो भाग भाउजूले पठाउनु भएको छ, यिनले दिन लागेनन् भने यिनको के हालत होला, त्योभन्दा बरु म आफै खोसेर खान्छु भनेर भगवान्ले भन्नुभएछ, मित्र यो दायाँपट्टिको कोखिला छ नि, यो त उच्च उच्च छ नि, के भयो? सुदामा भन्छन्, बाटोमा आउँदा सुत्न अप्ठ्यारो भएछ, त्यही भएर। त्यसो भए खोइ त म मिचिदिन्छु भनेर यसरी मिच्न थाल्नुभयो कि काखी मुनि राखेको त्यो कनिकालाई फुत्त तानेर खोलेर एक मुठी कनिका पान गरेर एक लोकको सर्वस्व सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गरेर दोस्रो लोकको सर्वस्व सुख दिनुभयो। तीन मुठी कनिका पान गरेर वैकुण्ठ दान गर्न लाग्नुभयो। म वैकुण्ठ नै प्रदान गर्छु यिनलाई भनेर दिन लाग्नुभएको रुक्मिणीले च्याप्पै हात समाउनु भएछ। स्वामी वैकुण्ठ दिएपछि त हामी कहाँ जानु, हामी सुदामा बन्नुपर्छ फेरि। दुई लोकको सुख प्रदान गर्नुभयो र तेस्रो मुठी कनिका रोकेर खानु भएन, यो प्रसाद सबलाई बाँटिदेऊ भनेर दिनुभयो। र समय बित्यो, अब सुदामा महाराज बिदा भएर जान लाग्नुभयो। र जान लाग्दा सुदामा महाराजलाई ओढाइदिएको एउटा पिताम्बर वस्त्र पनि खोसेर लिनुभयो। मलाई मित्रको एउटा चिनो चाहिन्छ नि भनेर राख्नुभयो। सुदामा महाराज त्यहाँबाट अघि बढ्नुभयो। जब सुदामापुरी पुग्नुहुन्छ तब त त्यहाँ अत्यन्तै सुन्दर महलहरू छन्, बगैँचाहरू छन्, दिव्य दरबार छ, दास दासीहरू हिँडिरहेका छन्। प्रश्न गर्नुभएछ, यो नगरको नाम के हो? त्यहाँका दास दासीले भन्छन् सुदामापुरी हो। त यहाँको मुख्य व्यक्ति को हो त? यहाँको मुख्य व्यक्ति सुदामा हुनुहुन्छ, अहिले द्वारकापुरी जानुभएको छ। अचम्मित हुनुभएछ। त्यत्तिकैमा एउटी सुन्दर स्त्रीले आरतीको थाली लिएर आउँदै गरेको देख्नुभयो आफ्नी दासीहरूको साथमा। त्यति बेला सुदामा महाराज परपर भाग्नुभएछ। ती स्त्रीले भनेछिन्, स्वामी म सुशीला, हजुरकी पत्नी। हजुर यहाँबाट गएपछि भगवान यहाँ आउनुभयो र यो सर्वस्व सुख प्रदान गर्नुभयो। यति मात्र के सुन्नुभएको थियो, सुदामा महाराजको आँखाबाट आँसु झर्यो। प्रभु हजुरले दिएको त देखिएन, तर यसरी दिनुभयो कि आज सर्वस्व मलाई प्राप्त भयो। तर प्रभु मलाई माफ गरिदिनुहोस्, म यो दरबारमा बस्न सक्दिनँ। सुदामा महाराज दरबारमा बस्नु भएन नि, पत्नी छोराछोरी सबको लागि धन दिनुभयो, तर आफू बस्नु भएन। किन मलाई सुख भयो भने मैले परमात्मा भुल्छु, फेरि म भिक्षाटन गरेर खाँदैछु, यही भिक्षाटन गरेर खान्छु भन्ने भाव राखेर सुदामा महाराज त्यहीँ रहन लाग्नुभयो र जुन प्रकारले रहनुहुन्थ्यो सो प्रकारले नै आफ्नो जीवनलाई चलाउन लाग्नुहुन्छ। यसरी भगवानले सुदामा महाराजप्रति कृपा वर्षाउनुभयो। भगवानसँग हामी पनि प्रार्थना गरौँ कि हामीलाई पनि त्यस्तै कृपा सधैँ प्राप्त भइरहोस्। हे परमात्मा, हामीले भुल्यौँ भने पनि हामीलाई नभुल्नुहोस् है, हामीले छोड्यौँ भने पनि हामीलाई नछोड्नुहोस्। हाम्रो मति कहिलेकाहीँ बिग्रिन सक्छ, मान्छे हो नि, काम क्रोध लोभ मोह रिस मत्सर घमण्डमा कहिलेकाहीँ फस्न सक्छ। तर प्रभु हामी जस्तो छौँ जे छौँ हजुरका हौँ भन्ने भावना राखेर भगवानसँग प्रार्थना गर्नुहोला। कृष्ण कन्हैया लाल की। मुझे ऐसी लगन तू लगा दे, मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं।
दिल में प्यार वाला दीपक जला दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
सबैले प्रेम भावको साथमा ताली बजाउँदै। जैसे जल बिन मछली पल ना जिए,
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 ऐसे खड़ी खड़ी तड़पूं मैं तेरे लिए,
जैसे घड़ी घड़ी तड़पूं मैं तेरे लिए।
मजा इश्क वाला ऐसा चखा दे, मैं तेरे बिना पल ना रहूं।
मजा इश्क वाला ऐसा चखा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
कृष्ण कन्हैया लाल की। सबैले प्रेम भाव मिसाएर ताली बजाउँदै। तेरे चरणों की धूल में मैं मिल जाऊं,
तेरे चरणों की धूल में मैं मिल जाऊं।
तेरे चरणों की धूल में मैं मिल जाऊं।
तेरे चरणों की धूल में मैं मिल जाऊं।
अब आस यहीं कहीं दूर न जाऊं।
अब आस यही कि दूर न जाऊं।
ऐसा भक्ति का रंग चढ़ा दे, मैं तेरे बिना पल ना रहूं।
ऐसा भक्ति का रंग चढ़ा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
तूने दिल को चुराया मैंने कुछ ना कहा,
तूने दिल को चुराया मैंने कुछ ना कहा।
तूने दिल को चुराया मैंने कुछ ना कहा।
तूने दिल को चुराया मैंने कुछ ना कहा।
तूने बड़ा तड़पाया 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 मैंने कुछ ना कहा।
मेरी नजरों से नजरें मिला दे, मैं तेरे बिना पल ना रहूं।
मेरी नजरों से नजरें मिला ले, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं।
दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं।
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 पल ना रहूं। कृष्ण कन्हैया लाल की। भगवानसँग हामी पनि यही प्रार्थना गरौँ कि एक पल पनि जसरी माछालाई पानीबाट बाहिर निकाले पनि छटपट हुन्छ नि, त्यस्तै भगवान हजुर बिना पनि एक पल पनि बस्न नपरोस्, भगवानसँग प्रार्थना गरौँ। र अगाडि कुरुक्षेत्रमा सबैजनासँग भेट हुन्छ। देवकीका मृत भएका 6 पुत्र ल्याएर भगवानले स्तनपान गर्नको निमित्त देवकीलाई अर्पण गरिदिनुहुन्छ। अर्जुन सुभद्राको विवाह गराउनुहुन्छ र अगाडि भस्मासुरको दर्शन, भौमापुरुषको कथा, भौमापुरुषको दर्शन गर्दै सन्तहरूको श्राप प्राप्त हुन्छ यदुकुललाई। सन्तहरूले सबै यदुवंशीहरूको नष्ट होस् भनेर श्राप दिइसकेपछि यता भगवान अब स्वधाम गमनको तयारी गर्नुहुन्छ। एरिका नामको घाँसद्वारा एक अर्कामा लडेर यदुवंशीहरू विनाश हुन्छन् र अन्तमा अब भगवान स्वधाम गमन, अब सशरीर जानुहुन्छ भगवान। कसरी? एक वृक्षको तल बसेर चरणमाथि चरण राखेर सुत्नु भएको रहेछ भगवान। एक ब्याधाले शिकार खेल्दै खेल्दै आउँदा भगवानको त्यो सुन्दर पाउ, त्यो चरण देखेर मृगको कान रहेछ भनेर बाण प्रहार गरेको भगवानको चरणमा लाग्यो। भगवानसँग आएर ब्याधाले माफी मागे, प्रभु मबाट भुल भयो, मैले जानेर होइन अन्जानमा प्रहार गरेँ। भगवान भन्नुहुन्छ अब मेरो स्वधाम गमनको तयारी भयो, यसकारण अब म जाँदैछु भनेर त्यहाँबाट बिदा मागेर भगवान आफ्नो शरीरको ज्योतिर्मय दिव्य ज्योतिलाई दिव्य भागवतजीमा अर्पित गरेर त्यहाँबाट बिदा मागेर जानुहुन्छ। स्वधाम गमन हुनुभयो। यता दत्तात्रेय ऋषि जो उद्धवजी आइपुग्नुहुन्छ र दत्तात्रेय ऋषिले यहाँ आफ्ना 24 गुरुहरूको जो वर्णन छ, आफ्नो जीवनमा उहाँले 24वटा गुरु बनाउनु भयो अरे। तर कस्तो गुरु बनाउनु भयो सुन्नु है। हजुरहरू कतिजनाले गुरु बनाउनु भएको छ? एकचोटि हात उठाउनु त, गुरु बनाउने जतिले हात उठाउनु त। राधे राधे भन्दैन। राधा कृष्ण भगवानको जीवनमा छ नि एउटा गुरु अवश्य बनाउनु। अनि म एउटा अनुरोध के गर्छु हजुरहरूलाई, विवाहित स्त्रीहरूलाई विशेष गरेर विवाहित आमाहरूले चाहिँ एउटा गुरु बनाएर गायत्री लक्ष्मी गायत्री भए पनि जाप गर्ने, बुझ्नुभयो हजुरहरूले? गुरु भन्ने बित्तिकै हामीले के सोच्छौँ भने हो सबै भोजन त्याग्नुपर्छ होला, फेरि सर्वस्व हुन्छ, घरमा के होला, यो छुन नआउने होला, घरबाट निकाल्दैनन् बा छोराछोरीले, के पो होला कि होइन। त्योभन्दा पनि अगाडि, त्यो त पछि शरणागतको भाव हो, त्यो जीवनमा आउनु ठुलो कुरा हो, तर त्योभन्दा पनि अगाडि कमसेकम एउटा लक्ष्मी गायत्री त जाप गर्नु पर्यो नि, एउटा मन्त्रको त आश्रय लिनु पर्यो नि। जीवन मिलेको चाहिँ एउटा पनि मन्त्र लिएको छैन अहिलेसम्म, कमसेकम एउटा गायत्री जाप त गर्नु पर्यो नि। पुरुषले त कमसेकम व्रतबन्ध भएको दिन गुरु बनाउँछ बनाउनै पर्यो, हो कि होइन? हजुर यहाँ कतिजनाको व्रतबन्ध भएको छ? हात उठाउनु त हेरौँ। बुवाहरू जनाइ लाउनु भएको छ? छ नि? एकचोटि ताली बजाइदिनु त, यो त गर्वको कुरा हो हजुर। अहिले त यहाँ अहिले त जनाइ लाउन पनि, जनाइ पनि भारी हुन्छ कि अहिलेका युवाहरूलाई। बुवाले 5 लाख खर्च गरेर छोराको व्रतबन्ध गर्नुभयो, व्रतबन्ध गरेको 2 दिनमा जनाइ नै छैन छोराको, हो कि होइन हजुर? कति धेरै गाउँभरिका मान्छेलाई बोलाएर मन्त्र दिएको, 15 दिनपछि बाबु मन्त्र के थियो भने ए बिर्सिसकेँ मैले भन्छन्। तर भला कमसेकम एउटा त गुरु बनाउँछ कसैले। तर हजुरहरू आमाहरू विशेष गरी हजुरहरूले चाहिँ अवश्य पनि जाप गर्नुहोला, अवश्य पनि मन्त्र लिनुहोला। म अनुरोध गर्छु हजुरहरूलाई कि जीवनमा एउटा गुरु छैन भने उसको जीवन सुरु छैन भनेको छ कि, त्यही भएर कमसेकम एउटा मन्त्रको त आश्रय लिनु जीवनमा। एक ठाउँमा के भयो सुन्नु है। एकजना माताजी आउनुभयो, मन्त्र सुनाइदिनु न माताजी भन्नुभयो। आज बिहान मात्रै दुईजनाले मन्त्र लिनुभयो। बिहान दुईजना आमाहरू आउनु भएको थियो मसँग, अनि माताजी मन्त्र सुनाइदिनु भन्दै आउनुभयो। अनि हजुरले त पहिले नै कण्ठी लाउनु भएको रहेछ त, तिलक धारण गर्नुभएको छ त, गुरु बनाइसक्नु भएको छ त भनेको। अँ बनाएको हो, पहिले 15 वर्ष अगाडि मन्त्र लिएको 6 महिनामा गुरु त माथि जानु। अब के गरौँ के गरौँ, गुरु पूर्णिमा आउँछ, यसो भेट्न मन लाग्छ, गुरुलाई दर्शन गर्न मन लाग्छ, त्यही भएर फेरि अर्को गुरु बनाएँ। अर्को गुरु बनाएको त 3 महिनामै माथि जानुभयो। हजुर त अलि भर्खर के हुनुहुँदो रहेछ, त्यही भएर हजुरलाई गुरु बनाउनु पर्यो भनेर आएको भन्नुभयो। मैले भने मलाई 15 दिनमै पठाउने। अब 6 महिनाबाट 3 महिना भयो, 3 महिनाबाट त मेरो पालो त 15 दिनमा आउने रहेछ। तर मैले के सम्झाएँ भने हेर्नुहोस्, जीवनमा गुरु भनेको नि एउटा अनि फेरि अर्को अनि फेरि अर्को होइन, एउटा आमाको गर्भ जस्तै एउटा हुन्छ नि, त्यस्तै गुरु पनि एउटा हुन्छ। जीवनमा एकचोटि बनाएपछि सक्यो भयो। अनि गुरु जसलाई पनि बनाउन मिल्छ, यो होइन कि गुरु फेरि कसलाई बनाउने होला। तुलसीदासजीले पत्नीलाई गुरु बनाउनु भएको थियो। हेर्नु त, गुरु जसलाई पनि बनाउन मिल्छ है। गुरु यो होइन कि ए होइन यस्तो व्यक्तिलाई चाहिँ बनाउने होइन। तुलसीदासजीले पत्नीलाई गुरु मानेर घर छोडेर हिँड्नु भएको थियो। जुन दिन पत्नीले ज्ञान दिनुभयो नि त्यति बेला। भन्नाको अर्थ यो हो कि गुरु जसलाई पनि मान्न सकिन्छ, तर जीवनमा एउटा मन्त्रको चाहिँ आश्रय लिनुहोस्। सबैलाई म यही अनुरोध गर्छु, कमसेकम झोलीमाला सबको हातमा हो, सबैले भजन गरून्, सबैले जाप गरून्, एउटा मन्त्र सधैँ जाप गरिरहन्। मन्त्रले सिद्धता दिन्छ। गायत्री मन्त्रले के दिन्छ? अस्ति देवी भागवत कतिजनाले सुन्नुभयो? अस्ति युट्युबमा देवी भागवत हेर्नुभयो? राधिका दासी अफिसियल युट्युब च्यानलमा हेर्नुभयो? ल हेर्नुभयो, यहाँ दुई चारजनाले त हात उठाउनु भएको छ। थाइल्यान्डमा भएको थियो नि कार्यक्रम होइन? त्यहाँ मैले भनेछु गायत्री जाप गर्दा एकचोटि गायत्री जाप गर्यो भने एक दिनभरिको पाप नष्ट हुन्छ भनेको छ देवी भागवतमा। 10 चोटि गायत्री जाप गर्दा 3 दिनको पाप नष्ट हुन्छ भनेको छ। 108 गायत्री जाप गर्दाखेरि एक हप्ताको पाप नष्ट हुन्छ भनेको छ। भने लाखौँ लाख लाख जाप गर्यो भने भगवत प्राप्त हुन्छ भनेको छ। यानि जाप गरिरह्यो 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 भने एक न एक दिन अवश्य गायत्रीले हजुरहरूलाई कल्याण गर्छ भनेको छ है। गायत्री जाप गर्नुहोस्। म त्यही भएर बार बार भन्छु, सबले गर्ने, आमाहरूले पनि गर्ने, बुवाहरूले पनि गर्ने। अब विशेष गरी कहिले गर्ने रे? देवी भागवतमा अझ सुन्दर भाव छ, हेर्नु। कसैको घरमा गएर श्राद्ध खानुभयो, जानुहुन्छ कहिले काहीँ श्राद्धमा जानुहुन्छ? राधे राधे भनिदिनु न त। कसैको घरमा गएर श्राद्ध खानु भने ऋण लिएर आउनु पर्यो हजुरले। के ल्याउनु भयो? ऋण, पितृ ऋण। अब त्यो ऋणबाट मुक्त हुनलाई के गर्नुपर्छ भनेको छ, गायत्री नै जाप गर्नुपर्छ भनेको छ। त्यो ऋण खान पनि खाइदिनै पर्यो, किन खानै पर्छ हजुर? हजुरले नखाए उसको पितृलाई फेरि गाह्रो हुन्छ, कल्याण हुँदैन भनेको छ होइन। कसैले खाइदिनु पर्यो, भोजन गरिदिनु पर्यो, तर त्यस्तो स्थानमा गएर खाएर आएपछि गायत्री जाप गरेर मात्र ऋण मुक्त हुन्छ भनेको छ है। जाप त गर्नु पर्यो नि, त्यसको लागि एउटा गुरु बनाउनु पर्यो नि होइन। अनि भनेको छ एउटा गुरु थापेर गरेपछि मात्र सब पुण्य मिल्न थाल्छ भनेको छ। हजुरले गरेको दान धर्म पुण्य सबको पुण्य पनि सो प्रकारले सुन्दर ढङ्गले मिल्छ भनेको छ। यहाँ अब दत्तात्रेय ऋषिले त 24 गुरु बनाउनु भएछ, म पनि दुई चारवटा बनाउँछु भन्ने भाव लाग्ला फेरि कसैलाई। तर दत्तात्रेय ऋषिले यहाँ 24 शिक्षा गुरु बनाउनु भयो। शिक्षा गुरु त कति हुन्छन् हुन्छन्, एक कक्षा पढ्दा एउटा गुरु, दुई कक्षा पढ्दा तिनवटा गुरु, तिनमा पुगेपछि पाँचवटा गुरु, चारमा पुगे पनि 10वटा गुरु हुन्छ, हो कि होइन? गुरु त बढेको बढे, जीवनमा शिक्षा गुरु लाखौँ हुन्छन्, तर शिक्षा गुरु दीक्षा गुरु एउटा हुन्छ, जसले भगवानसँग जोड्छ। हजुर यो होइन, यसले जो शिक्षाले सांसारिक चिजसँग जोड्छ, यहाँ धन कमाउन सिकाउँछ, मान प्रतिष्ठा कमाउन सिकाउँछ, हिसाब किताब सिकाउला, बुद्धि विवेक सिकाउला, अधिकार सिकाउला, तर आध्यात्मिकता सिकाउनलाई दीक्षा गुरु चाहिन्छ। अध्यात्म त्यो स्पिरिचुअलसँग जोडिनलाई दीक्षा गुरुको आवश्यक पर्छ। र यहाँ 24 गुरु त बनाउनु भयो। अचम्मको कुरा के गर्नुभयो भने गुरु पनि यस्तो यस्तोलाई बनाउनु भएको छ कि एउटी कन्यालाई पनि गुरु बनाउनु भएको छ। भर्खरकी सानी बालिका कन्या, ती कन्यालाई कन्या घरमा एक्लै बसेकी रहेछन्, बाबा आमाहरू बाहिर जानुभएको रहेछ। कसरी गुरु बनाउनु भएछ सुन्नु है। त्यही बेलामा ती कन्याको विवाहको लागि केटा पक्षहरू हेर्न आएछ। अब हेर्न त आए, अब कन्यालाई भने हामी तिम्रो लागि विवाहको प्रस्ताव गरेर आएको, घरमा कोही रहेनछन्, तर हामीलाई भोक लागेको छ, भोजन खुवाऊ भनेछ। अब भोजनको लागि हतार हतार भित्र गएर हेरेको त चामलै छैन, धान मात्रै छ भकारी। त्यो धानलाई लिएर गएछन् र ओखलमा कुट्न लागेछन्। अब खुवाउनु त पर्यो, आएका पाहुनालाई भोकै छन्। ओखलमा कुट्दा कुट्दा हातमा दुईटा चुरा रहेछ। त्यो दुईटा चुरा चाहिँ छन् छन् बस्दो रहेछ, दुईटा भएपछि ठोकिन्छ नि त। अब उनले के गरेछन्, एउटा चुरालाई निकालेर ओखलमा कुटेर, किनभने आएका पाहुनाले फेरि ओहो यसको त चामल पनि रहेनछ, कस्तो घर रहेछ भन्लान् भनेर त्यो भोजन बनाएर उनले खुवाएर पठाइछन्। यो दृश्य देखेपछि दत्तात्रेय ऋषिले सोच्नुभएछ, ओहो कन्यालाई गुरु मान्नुभयो, किन देखेरै गुरु मान्नुभयो। अनि उहाँबाट के सिक्नुभएछ, जहिले पनि घरमा एक भन्दा दुई हुने बित्तिकै अलिअलि त झगडा परिहाल्छ, बुझ्नुभयो नि। चुरा जसरी एकबाट दुई भएर ठोकेपछि आवाज त आउँछ आउँछ, त्यस्तै हजुरको घरमा पनि एकबाट दुई हुने बित्तिकै अलिअलि त भइहाल्छ। पति पत्नीमा अलिअलि झगडा भएन भने त्यहाँ साँच्चै प्रेमै छैन, अलिअलि त भइहाल्छ, जसको पनि हुन्छ हजुर। भाँडा दुईटा भयो भने ठोकिएपछि आवाज आउँछ कि आउँदैन? एउटै मात्र छ भने कहाँ ठोकिने? त यहाँ यस प्रकारले कन्यालाई गुरु मान्नुहुन्छ। यसरी 24 गुरु बनाउनुहुन्छ। र अगाडि भगवानको धाम गमन पछाडि अगाडि 12औं स्कन्धमा आएर कलियुगको रचनाको सुन्दर बयान छ यहाँ। अब कलियुग कस्तो हुन्छ अरे, भयानक, हेर्नुहोस् है, यस्तो डरलाग्दो कलियुग आउँदैछ अरे। अब मान्छेको आयु कलियुगको पहिलो चरणमा 100 वर्ष भनेको छ, 100मा अब दोस्रो चरणमा मान्छेको आयु 50 वर्ष हुन्छ अरे। अब हेर्नु, 100 वर्ष बाँच्छ मान्छे बाँच्दैन नि, अबको खानपानले बाँच्ला? पहिला पहिला बुवा आमाहरू एक दुई चारजना बाँच्नु पनि अलग कुरा, अबको खानपानले मान्छे बाँच्दैन हजुर। अब त औषधिले मान्छेलाई 100बाट 90, 90बाट 80, 70 झार्दैछ तल, खानपान रहन सहनले। अब बिस्तारै बिस्तारै जब मान्छेको आयु भनेको छ, द्वितीय चरणमा मान्छेको आयु 50 वर्ष हुन्छ भनेको छ, तृतीय चरणमा मान्छेको आयु 25 वर्षको मात्रै छ भनेको छ, र अन्तिम घोर कलियुगमा मान्छेको आयु केवल 12.5 वर्ष मात्रै हुन्छ भनेको छ। र त्यति बेला भगवान कल्की रूपमा आएर यो धरामा फेरि विजय प्राप्त गरेर कलियुगको अन्त गर्दै फेरि सत्ययुगको प्रारम्भ हुन्छ भनेको छ। अब यस कलियुगको यो कठिन कलिकालमा अहिले जति पनि नदी नालाहरू हामी देख्छौँ नि, गङ्गा, यमुनोत्री, गङ्गोत्री सब देखिरहेछौँ नि हामीले, त्यहीँ पर वृद्ध गङ्गा देखिरहेछौँ नि होइन? यी नदीहरू सबै सुक्छन् भनेको छ। पछि पछि यो सब कथा मात्रै हुन्छ भनेको छ। यी नदीहरू पानीको अभाव हुन्छ, अन्नको अभाव हुन्छ, अति कठिन समय आउँछ भनेर वर्णन गरेको छ। अहिलेको अवस्था हेर्नुहोस् त, हेर्दै हेर्दै जाँदा कस्तो अवस्था होला। अनि कलियुगमा कस्तो हुन्छ अरे, नचाहिने बेलामा पानी पर्ने, चाहिने बेलामा पानी नै पर्दैन अरे। अब सुरु भइसक्यो, अब हो कि होइन हजुर? नचाहिने बेलामा बर्सात हुन्छ अरे, जुन बेला आवश्यकतै छैन, अनि जुन बेला आवश्यकता छ त्यो समय बर्सात हुँदैन भनेको छ। त्यो अवस्था सिर्जना हुँदैछ भनेको छ। र लेखेको कुराहरू हेर्नुहोस् त, सबै कुराहरू यसरी वर्णन गर्नुहुन्छ। र अन्तमा कलियुगबाट बच्नको लागि पनि यहाँ भाव व्यक्त गर्नुहुन्छ। प्रलयहरूको वर्णन छ र कलियुगबाट बच्नको लागि यदि सहज रूपमा जीवनलाई चलाउन चाहन्छौ र भगवानलाई भेट्न चाहन्छौ, दुःख त यहाँ हुन्छ हुन्छ, कष्ट त हुन्छ हुन्छ, तर पनि अध्यात्ममा थोरै जोडिएर अगाडि बढेर मुक्ति चाहन्छौ भने भगवान नाम जाप गर अरे, भगवान नाम। यहाँ प्रेमसँग वर्णन गरेर आज सुखदेवजी पनि परीक्षितलाई कथा सुनाएर जानुभयो। परीक्षित महाराजलाई पनि तक्षक नाग आएर डस्न पुग्छन्। तब परीक्षित महाराजको परम गति भयो 7 दिन कथा श्रवण गर्नाले। र अन्तमा जन्मेजयले पिताजीलाई नागले डसेको देखेर यज्ञ गर्न लागे सर्पको, जति सर्प भेट्यो सबै हवन गरिदिन थाले। तब आस्तिक नाम गरेका मुनि आएर सम्झाउनुहुन्छ, बाबु तिम्रा पिताजीको त मुक्ति भइसक्यो कथाको माध्यमले, अब यो यज्ञ बन्द गर भन्नुभयो। तब बन्द गर्नुहुन्छ र अन्तमा भागवतजीको सार बताएको छ है, सबैले ध्यानपूर्वक सुन्नु होला है त। यो 7 दिनको कथाको सार छ है त, यहाँ सारांश छ। संक्षेपमा भागवतजीको सार यस प्रकार बताइएको छ। भागवतजीमा 18,000 श्लोक, 12वटा स्कन्ध र 335 अध्याय छन्। प्रथम स्कन्धमा 19 अध्याय सुखदेवजी जन्म, परीक्षितको जन्म र श्रापको कथा छ। दोस्रो स्कन्धमा 10 अध्याय छन् जहाँ सुखदेवजीको मङ्गलाचरण र भागवतको 10 लक्षणको वर्णन छ। तेस्रो स्कन्धमा 33 अध्याय छन् जहाँ सृष्टिको वर्णन हामीले श्रवण गर्यौं। हिरण्याक्षको वध र कपिल देवती माताको संवादलाई हामीले आनन्द लियौं। चौथो स्कन्धमा 31 अध्याय छन् जहाँ सती माताको प्रसङ्ग, ध्रुवजीको चरित्र र पृथु चरित्र वर्णन छ। पाँचौं स्कन्धमा 26 अध्याय छन् जहाँ जड भरत महाराजको चरित्र र खगोल भूगोलको वर्णन छ। छैठौं स्कन्धमा 19 अध्याय छन् जहाँ अजामिलको चरित्र, नारायण कवच, वृत्तासुर, चित्रकेतुका कथाहरू छन् भने सातौं स्कन्धमा 15 अध्याय छन् जहाँ प्रहलाद चरित्र विशेष छ। आठौं स्कन्धमा 24 अध्याय छन् जहाँ गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन चरित्रको अवतारको कथाहरू छ भने नौं स्कन्धमा 24 अध्याय छन् जहाँ सूर्यवंश र चन्द्रवंशका कथाहरू छन्। दशम स्कन्धमा 90 अध्याय छ जसमा 49 अध्याय जति भगवानको मथुरा र वृन्दावनको कथा छ भने अगाडिको 41 अध्यायमा द्वारकापुरीका कथाहरू, भगवानको विवाहको कथाहरू छन्। 11औं स्कन्धमा 31 अध्याय छन् जहाँ भगवान र उद्धव संवाद, दत्तात्रेयको चरित्र, भगवानको स्वधाम गमनको कथा छ भने 12 स्कन्धमा 13 अध्याय छन् जहाँ कलियुगको रचनाको वर्णन र बच्ने उपाय वर्णन गरिएको छ। र जसरी निम्नगानाम यथा गङ्गा, वैष्णवानाम यथा शम्भु, खुब प्रेमले यहाँ वर्णन गरिएको। जसरी नदीमा सबैभन्दा उच्च गङ्गा मानिन्छ रे, वैष्णवको पनि परम वैष्णव भगवान शङ्कर हुनुहुन्छ रे। सुन्नु है, यहाँ जसरी नदीमा सबैभन्दा उच्च गङ्गा छ, वैष्णवको परम वैष्णव भगवान शङ्कर हुनुहुन्छ, सो प्रकार सबै ग्रन्थमा उच्च ग्रन्थ भागवत भगवान हुनुहुन्छ रे। त्यही भएर जो भागवत श्रवण गर्दछ उसको कल्याण अवश्य हुन्छ। अन्तमा यसरी बताउनुहुन्छ र अन्तिम श्लोकबाट हामी भागवतजीलाई विश्राम गर्छौँ। हात जोडेर सबैले प्रार्थना गर्नुहोला। सबैले हात जोडेर मैले जे भन्छु त्यसलाई दोहोऱ्याउनु होला है सबैले। भवे भवे
भवे भवे
यथा भक्ति पादयोस्तव
यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम। श्रीमद्भागवत महापुराणको आजको आनन्दको, चौधरी परिवारको, जब्दी महारानीको, भक्त र भगवानको आजको आनन्दको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।